हुटिङ गर है, हुटिङ गर। ल यतातिरका पनि हर्दाइन् त। ओ मेरो भाइ एकैछिनमा आयो है त। ल। 15औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड यो जुन बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिकाको भानोदय नमुना माध्यमिक विद्यालयको प्राङ्गणमा अहिलेको खेल भनेको त्रिवेणी नगरपालिका भर्सेस जगन्नाथ गाउँपालिका बिचको यो पुरुषतर्फको भलिबल प्रतियोगिता हुन गइरहेको छ। दुवै टिमका खेलाडीहरू चाहिँ एकदम मैदानमा तयार अवस्थामा पुगिसकेका छन्। दुवै टिमका खेलाडी भाइहरूलाई चाहिँ एकदम all the best, best of luck भन्न चाहन्छु। खेल नकआउट हुनेछ, जसले हार्छ त्यो स्वतः बाहिर हुनेछ। यहाँ वार्मअप टाइम चलिरहेको छ। दुवै टिमका खेलाडीहरू चाहिँ एकदम मैदानमा प्रवेश गरिसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला र साथै हाम्रो बोस बाजुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। जर्सी नम्बर 5 सुनिल यहाँ। ओहो, आज जे होस् जगन्नाथको हुटिङ पनि त्यत्तिकै आइरहेको छ।
निकै प्रतिस्पर्धात्मक खेल हुनेछ यो।
यो दुवै एकदमै
यसर्थ लाइन्स जजमा बस्नुहुने लाइन्स जज गर्ने
एकदमै उत्कृष्ट हामीले देखिरहेका छौँ।
जजिङकर्ताले निकै
यहाँ माहौल लगभग अहिले नै एकदमै माहौल तातिएको अवस्था छ।
ध्यान दिनुपर्ने देखिन्छ।
दुवै टिमका खेलाडीहरू एकदमै जोसिला, हँसिला, रसिला, फुर्तिला, एकदमै नौजवान खेलाडीहरू एकदमै राम्रो यहाँनिर प्रदर्शन गर्ने खालको सङ्केत मैले देखिरहेको छु। मेरो लागि त दुवै टिमका खेलाडीहरू एकदमै नजिकका हुन्। दुवै टिमका खेलाडीहरूसँग मेरो एकदमै नजिकको एकदमै राम्रो सम्बन्ध छ। मेरो लागि चाहिँ जसले जिते पनि मेरो लागि चाहिँ आफ्नै,
कुट गर्नु होइन।
मेरो लागि चाहिँ दुवै टिमका खेलाडीहरू उत्तिकै महत्त्वपूर्ण छन्, उत्तिकै आफ्नो छन् होइन। त्रिवेणी नगरपालिका र जगन्नाथ गाउँपालिकाका दुवै खेलाडीहरूसँग मेरो एकदमै राम्रो सम्बन्ध छ, एकदमै नजिकको सम्बन्ध छ।
ल हिरो, ल हिरो।
दुवै टिमलाई चाहिँ म एकदमै जितको अग्रिम शुभकामना भन्न चाहन्छु। खेल हो, एउटाले हार्छ अर्कोले जित्छ। खेलमा एकदमै आफ्नो राम्रो प्रदर्शन गर्नुहोस् भन्न चाहन्छु।
यो 3 नम्बर भाइ कहाँ पो भने
त्यही त।
अनि
ल हाम्रो लिफ्टर पनि एकदमै राम्रो छ त्रिवेणीको। ए 3 नम्बर यहाँ त भाउ, ए यो त्रिवेणीका खेलाडीको जर्सी नम्बर र नाम ल्याने भन्न सजिलो हुन्छ। यसो एका पान्नामा लेखेर यहाँ दिइदिनु भन्न तेरा प्रशिक्षकलाई।
हो कि त्यो 3 नम्बर नाम पवन होइन?
अरे डेन्जर। यहाँ अहिले एकदमै यो ट्रेन्डिङ बल हेर्दै पनि हामीलाई एकदमै खेल एकदम रोचक रमाइलो होला जस्तो लागिरहेको छ।
इभेन्ट सकिएनगतै हामीले पुरस्कार वितरण गर्ने भएका छौँ।
यस आशा गरौँ तपाईँहरूले एकदम प्रतीक्षा गर्नुहोला, खेल एकदम रमाइलो हुनेवाला छ।
यसर्थ हाई जम्पतर्फका
माथि जाऊ, जाऊ, माथि।
High jump
ओ my God, ल एकदम रमाइलो छ है त। यहाँ एकदम माहौल तातिएको अवस्था छ अहिले नै।
हाई जम्पतर्फका तृतीय स्थान प्राप्त गर्न सफल अनिसा बिटालु।
खेल एकदमै रमाइलो होला जस्तो छ। यहाँ हामी सबैका उत्कृष्ट स्पाइकहरू देख्न पाउनेछौँ।
त्यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल बुढीगङ्गाका प्रवीणा रोकाया र त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल बुढीगङ्गाका भावना खाती।
यहाँनिर साइड चेन्जको माग गर्नुभएको छ खेलाडीले। साइड चेन्ज भन्दा पनि अब सर्भिस वार्मअप टाइम चलिरहेको छ दर्शकवृन्द। 15औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड यो बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिकाको श्री भानोदय माध्यमिक विद्यालयको यो खुल्ला प्राङ्गणमा हुँदै गर्दा आजको यो तेस्रो दिनको पहिलो पुरुषतर्फको खेल जगन्नाथ गाउँपालिका भर्सेस त्रिवेणी नगरपालिका बीच हुन गइरहेको छ।
तिनैजना बहिनीहरूलाई प्रमाणपत्र तथा मेडल ग्रहण गरिदिन हुन हामी पुरस्कार वितरण स्थलमा हार्दिक आमन्त्रण गर्दछौँ।
यो खेल एकदमै रमाइलो हुनेवाला छ। मैले एकदमै अनुमान गरिरहेको छु यो खेल एकदमै रमाइलो, एकदमै रोचक हुनेवाला छ, एकदमै प्रतिस्पर्धात्मक खेल हुनेछ। यहाँ उत्कृष्ट प्रदर्शन देख्न पाउनेछौँ हामीले, आशा गरौँ। दुवै टिममा एकदमै हँसिला, रसिला, जोसिला, फुर्तिला हाम्रा दुवै टिमका खेलाडीहरू, दुवै टिमका खेलाडीहरूलाई एकदमै अग्रिम जितको शुभकामना भन्न चाहन्छु। हेर्दै गर्नुहोला तपाईँहरूले अन्तिमसम्म।
दाइ हाम्रा हो यो यहाँ नाम भन्न सजिलो हुन्छ अलिकति।
जित्नेको
के छ त दाइ, को जित्छ त भन्न सकिने अवस्था छैन। यहाँबाट जसले जित्यो त्यो फाइनल जित्छ मैले भने।
त्यस्तो हावा कुरा नगर है त।
दुवै टिम त्यस्तो हावा कुरा नै त्रिवेणी जित्छ सायद। त्रिवेणी यिनीहरू अलिकति अनुभवी पनि छ नि, डिफेन्स पनि भयङ्कर राम्रो छ।
यस्तो छ अनुभवी त कोही अनुभवी कोही यहाँ चाहिँ फास्ट खेल्छन्,
नै यसो फास्ट खेल्छन् नै, यताउति गइरहेको हुन्छन् बाहिरतिर ठुला ठुला गेमहरूतिर पनि, बाहिर धेरै नखेला पनि टिम सिम लगेर गइराखेका हुन्छन् उनीहरू त। उहीँ गाममा खेल्यो त्यति।
माथिका डाकै उनीहरू।
अब अलिकति सुनिल हो, सुनिलले एक दुई सट हानी तर्सायो भनेपछि गए
बलक छ
नै यिनीहरूको डिफेन्स राम्रो छ।
अघिल्लो पालि पनि राम्रो थियो बिचरा, 8मा हेरेको यिनले।
यसो हो, खेलको भर हुँदैन। हुन त अघि बढी मालिकाका पनि राम्रा थिए। घन्टी टाइम त्यो माग्नका लागि होला। म परे यता जगन्नाथका खेलाडीहरूको पनि नाम र जर्सी नम्बर मागौँ क्या होइन, मागिल्याउँ क्या हो?
जमाउले
तमेमा यसो बोलिदेऊ नि त,
यो बसन्त भाइको लाइभ हो, राम्रो छ। ल गेम सुरु हुनै लाग्छ होइन, अब 2 मिनटमा प्रमुख अम्पायर सुरेन्द्र रौलिया दाइले गर्दै हुनुहुन्छ। अनि त्यसपछि सहायक अम्पायर चाहिँ हाम्रो सुरेश खड्का छन् भने स्कोरिङमा हाम्रो पारस दाई अनि हाम्रो बले दाई पनि छन्। लाइन्सम्यानमा चाहिँ हुनुहुन्छ दुईजना जज। विवाद नहोस्, राम्रो तरिकाले सम्पन्न होस् भन्न चाहन्छु। भाइ यो बोतल पनि ल्याइया, यहाँमा बस्ला भन्ने क्या,
एउटा कुर्सी त उठाइकन ल्याउने नि हो यार।
राम्रो हुन्छ।
ल एकदमै फाइनल्ली एकदम यहाँ अब लाइन जज पनि एकदम हँसिला फुर्तिला छन् होइन।
हसिला तिलक भाइ आफ्नो फोटो खिच्दैछ।
यहाँ म एकछिन त्रिवेणीका खेलाडीहरूलाई एकछिन उतै गएर देखाउँछु गाइज होइन। यता हाम्रो मैदानमा त्रिवेणी नगरपालिकाका खेलाडीहरू एकदम हँसिला रसिला फुर्तिला एकदमै जोसिला। हाम्रा त्रिवेणी नगरपालिका खेलाडीहरूलाई एकदमै शुभकामना, एकदमै होइन बेस्ट अफ लक, राम्रो प्रदर्शनको हामीले अपेक्षा गरेका छौँ। उतातिर हुनुहुन्छ हाम्रो जगन्नाथ गाउँपालिकाका खेलाडीहरूलाई पनि एकदम हामीले रेफ्री सबै उहाँहरू चाहिँ एकदम तयारी अवस्थामा हुनुहुन्छ। यहाँ दर्शकहरू पनि त्यस्तै छन्। अहिले एकैछिनमा माहौल तातिन्छ होइन दाइ। मुख्य अम्पायरको भूमिका निर्वाह गर्दै हुनुहुन्छ आदरणीय पूर्व भलिबल खेलाडी आदरणीय सर सुरेन्द्र रौले हुनुहुन्छ भने त्यसै गरी सहायक रेफ्रीमा हुनुहुन्छ हाम्रा युवा पूर्व भलिबल खेलाडी बाजुरा जिल्लाका पूर्व भलिबल खेलाडी सुरेन्द्र खड्का।
भयो कि आउँछ बाबु हुँदै
दुइटै उहाँ एकदमै पूर्व खेलाडीहरू हुनुहुन्छ जुन बाजुरा जिल्लादेखि आदरणीय व्यक्तित्वहरू। उहाँहरूले एकदमै अहिले निष्पक्ष रूपमा गेम खेलाउनका निम्ति उहाँहरूलाई यो गेम अलिक प्रतिस्पर्धात्मक हुने भएकाले चाहिँ उहाँहरूलाई चाहिँ गेम खेलाउनका लागि आयोजकबाट एकदमै अनुरोध आउँदा उहाँहरूले अहिले गेम खेलाइराख्नु भएको छ। लाइन जजदेखि लिएर अहिले सम्पूर्ण तयारी अवस्था पूर्ण रूपमा भइसकेको छ। अहिले खेलाडीहरूको यो लाइन अफ सिट भर्ने काम चलिरहेको छ। अबको एकैछिनमा खेल सञ्चालन हुनेवाला छ। दर्शकवृन्द तपाईँहरूले एकदमै धैर्य धारणका साथ बसिदिनु होला भन्न चाहन्छु। यो खेल एकदमै प्रतिस्पर्धात्मक हुनेछ।
खाना खाने हो कि?
खाना खाएर आएको हजुर, खाने भर्खरै खाइकन आएन।
ए यहाँको लिफ्टर त पवन भाइ होइन,
यहाँको लिफ्टर भनेको ऊ त्यो यता साइड टप्पाको वाले।
लिफ्टर भने त्यो पवन होइन, पहिले स्क्वायर खेल्छु भाइ।
हामी कहाँ त्रिवेणी नगरपालिकाका प्रशिक्षक सरले त्रिवेणी नगरपालिकाका खेलाडीहरूको नाम लिस्ट मलाई उपलब्ध गराउनु भएको छ। Amar Raj Sau jersey number 1, Nirajan Sau jersey number 3, Mahendra Sau jersey number 2, Madhav Buda jersey number 5, Vinod Buda jersey number 4, विकास नेपाली जर्सी नम्बर 7 त्रिवेणी नगरपालिकाका खेलाडीहरूको नाम लिस्ट मैले तपाईँहरूलाई भने।
होइन त्यहाँ गरौँला नि, हामी पनि आउँछु त।
नै भिडियो मात्रै बनाएर हो, लाइटमा यो राम्रो क्वालिटी आउँदैन कि नेट राम्रो चल्दैन। दुवै टिमका खेलाडीहरूको फोटो सेसन कार्यक्रम यहाँ फाइनल भइसकेको छ। मैले जगन्नाथ गाउँपालिकाका प्रशिक्षक सरलाई खेलाडीहरूको नाम लिस्ट उपलब्ध गराइदिनु होला भनेको थिएँ, अहिलेसम्म उहाँहरूले चाहिँ गराउनु भएको छैन। म कहाँ चाहिँ त्रिवेणी नगरपालिकाको खेलाडीहरूको नाम लिस्ट आएको छ। अमराज साउद, यो जर्सी नम्बर 5 को नाम विनोद हो नि होइन? जर्सी नम्बर 5 को नाम विनोद। त्यो त यहाँ लेख्न अलि मिस्टेक भएर रहेछ। 5 नम्बर माधव, 4 नम्बर विनोद होइन? नाम लिस्ट छैन। यहाँ त्रिवेणी नगरपालिकाका खेलाडीहरूको नाम लिस्ट आइसकेको छ। मैले तपाईँहरूलाई भने 1 2 3 4 5 6 जना खेलाडीहरूको नाम लिस्ट आइसकेको छ। अब दुवै टिमका खेलाडीहरू लगभग लगभग मैदानमा प्रवेश गर्ने तयारीमा हुनुहुन्छ। तपाईँहरू हेर्दै गर्नुहोला, तपाईँहरूको प्रतीक्षाको घडी अब एकैछिनमा सकिनेवाला छ। यो खेल एकदमै उत्कृष्ट हुनेछ। दुवै टिमका खेलाडीहरूको एकदमै उत्कृष्ट प्रदर्शन यहाँ हामीले देख्न सक्नेछौँ। र तपाईँहरू अहिले यो भिडियो हेर्दै हुनुहुन्छ बोस बाजुरा युट्युब च्यानलबाट। यदि तपाईँहरूले बोस बाजुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने बोस बाजुरा युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। बोस बाजुरा युट्युब च्यानलबाट यो भिडियो हेर्दै हुनुहुन्छ, यदि हाम्रो बोस बाजुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सनुहोला। अब दुवै टिमका खेलाडीहरू मैदानमा प्रवेश भइसक्नु भएको छ। त्रिवेणी नगरपालिका
ल यो चाहिँ टिप्नु
पेन छैन सर, लेखेर ल्याइदिनु भए भए हुन्थ्यो कि नभए यसैमा लेखौँ सर। पेन छ हजुरसँग, ल्याउनु न लेखौँ।
त्यसैमा
म उडिरहेको छ बेइज्जत दुनियाँ।
ल भन्नु त सर, लाइभ होइन भिडियो हो सर, पछि युट्युबमा
केबाट हो सर लाइभ?
दाइ के छ?
हालेको ठिक छ भाइ।
ए सुनिल सिंह,
सुन्नुहुन्छ? तपाईँको लाइभ भइरहेछ?
सुनिल
सुनिल सिंह 5 नम्बर,
5 नम्बर।
बसन्त बुढा 1 नम्बर, बसन्त बुढा 1 नम्बर।
हजुर ए ल, ए हजुर बसन्त
ओके ओके।
तपाईँको मोबाइलमा स्याटर फोटो खिच्नु न।
यहाँ छ मोबाइल, भन्नु न, म एकैछिन लेखिहाल्छु।
बसन्त के बुढा 1 नम्बर,
बुढा 1 नम्बर,
दिपेश विष्ट 4,
विष्ट 4,
विनोद साई 2,
शाही जर्सी नम्बर 2,
भवि सार्की 6, भवि
भगी भगी सार्की जर्सी नम्बर 2,
6 के अरे भवि सार्की 2, 2 होइन 6, 6
भोइस 6,
6 लेख्नु। लक्ष्मण कामी 21,
लक्ष्मण कामी
21
21,
है कि अरू अरू प्रायः खेल्ने खाने समीर साई। यो जनेन्द्र विष्ट लिब्रो 4 नम्बर,
ए जनेन्द्र विष्ट
जनेन्द्र विष्ट लिब्रो, लिब्रो Libero jersey number 4,
कति नम्बर हो? Jersey number 4, 4 त माथि पनि छ दिपेश विष्टको।
4 लिब्रोको छुट्टै छ।
ल यो खेल सञ्चालन भइसकेको छ। त्रिवेणी नगरपालिकाबाट जगन्नाथ गाउँपालिकालाई सर्भिस रहेको छ। सुनिलको एकदमै राम्रो स्पाइक थियो यहाँनिर, जर्सी नम्बर 5 सुनिल सिंह। ओहो यहाँनिर राम्रो थियो तर बल आउट हुन पुग्यो। जर्सी नम्बर 2, जर्सी नम्बर 2 का खेलाडीबाट बल आउट। यो खेल एकदमै उत्कृष्ट हुने हामीले आश गरेका छौँ। म कहाँ जगन्नाथ गाउँपालिकाका खेलाडीहरूको पनि नाम लिस्ट सरले चाहिँ उपलब्ध गराउनु भएको छ। म एकैछिन जगन्नाथका खेलाडीहरूको पनि नाम लिस्ट तपाईँहरूलाई भन्न चाहन्छु। यहाँ राम्रो राम्रो बल, ओहो यहाँनिर त्रिवेणी नगरपालिकाले स्कोर थप्दैछ। यहाँनिर जगन्नाथका खेलाडीहरू सुनिल सिंह जर्सी नम्बर 5, बसन्त बुढा जर्सी नम्बर 1, दिपेश विष्ट जर्सी नम्बर 4, विनोद शाही जर्सी नम्बर 2, भवि सार्की जर्सी नम्बर 6, लक्ष्मण कामी जर्सी नम्बर 11, जनेन्द्र विष्ट लिब्रो जर्सी नम्बर 4। यहाँनिर मैले ओ बल राइट, जर्सी नम्बर 5 सुनिल सिंह, सुनिल सिंहको राम्रो प्लेसिङ, राम्रो जजमेन्ट गरेर यहाँनिर खाली ठाउँमा 1-2, 2-1। जगन्नाथ गाउँपालिकामा 2 छ भने त्रिवेणी नगरपालिकामा 1। हामीले यो टिमको एकदमै राम्रो उत्कृष्ट प्रदर्शन हुने आश राखेका छौँ। सर्भिस जगन्नाथबाट त्रिवेणीलाई राम्रो डिफेन्स, लिफ्टरको राम्रो चलाखी थियो तर बल यहाँनिर बचाएका छन्। यो राम्रो चान्स हुन सक्छ त्रिवेणी नगरपालिकाको लागि। राम्रो स्पाइक यहाँनिर, एकदम उत्कृष्ट स्पाइक, एकदमै उत्कृष्ट स्पाइक, एकदम तारिफयोग्य स्पाइक जर्सी नम्बर 2 महेन्द्र साउदबाट। जर्सी नम्बर 2 महेन्द्र साउदको यो उत्कृष्ट स्पाइक, यो तारिफयोग्य स्पाइक यहाँनिर हामी देख्न सक्छौँ। उनले उत्कृष्ट स्पाइक दिलाउँदै आफ्नो टिमलाई अङ्क दिलाएका छन् यहाँनिर। सर्भिस त्रिवेणीबाट यहाँनिर तालमेल सुनिलको एकदमै उत्कृष्ट स्पाइक थियो जर्सी नम्बर 5, तर बल आउट हुन पुग्यो। त्यसको फाइदा भने त्रिवेणी नगरपालिकालाई 3-2, 1 पोइन्टको अग्रता कायम गरेको छ अहिले त्रिवेणी नगरपालिकाले। सुनिल सिंह जगन्नाथका टिम क्याप्टेन, जर्सी नम्बर 5 उनी एकदमै अनुभवी खेलाडी हुन्, ओपनर स्पाइकर। ओहो, यहाँनिर सर्भिस आउट भएको छ। यहाँनिर सर्भिस आउट, जर्सी नम्बर 1 अमराज साउदबाट सर्भिस आउट भएको छ यहाँनिर। त्यसको फाइदा भने जगन्नाथ गाउँपालिकालाई। 3-3 बराबर छ अहिले। सर्भिसमा सुनिल सिंह जर्सी नम्बर 5। राम्रो छ यहाँनिर, राम्रो बचाउ, राम्रो डिफेन्स सुनिल सिंहको। यहाँनिर फेरि चान्स हुन सक्छ त्रिवेणीको लागि, नबन्दै राम्रो बचाउ। ओ, यहाँनिर अलि जगन्नाथको खेलाडीको तालमेल नमिलिरहेको अवस्था, जसको फाइदा त्रिवेणी नगरपालिकालाई। यहाँनिर हुटिङ पनि हामी त्यत्तिकै देखिरहेका छौँ। यहाँ माहौल लगभग बिस्तारै तातिरहेको अवस्था छ, देख्न सक्छौँ हामीले। सर्भिस जर्सी नम्बर 2 महेन्द्र साउदबाट त्रिवेणीका खेलाडी।
सम्पूर्ण पालिकाका खेल प्रशंसकहरू, हाम्रो एउटातिर कबड्डी कोर्टभन्दा पछाडि सर्टफुट गेम सञ्चालन हुने भएकाले तपाईँहरूको खेलमा सहभागी खेलाडी छात्र छात्रालाई यथाशीघ्र छिटोभन्दा छिटो फिल्डमा उपस्थित गराइदिनका निमित्त अनुरोध गर्दछौँ।
यहाँनिर बल आउट जर्सी नम्बर 1 का खेलाडीबाट बसन्त बुढा, जर्सी नम्बर 1 का खेलाडीबाट बल आउट भएको छ।
र योभन्दा पछाडि हाम्रो लमजमतर्फको गेम सञ्चालन पनि हुनेछ। उक्त गेमका खेलाडी भाइ बहिनीहरूलाई तयारी अवस्थामा राखिदिन अनुरोध गरिन्छ।
ओ, यहाँनिर एकदम राम्रो जर्सी नम्बर 1 का खेलाडी जगन्नाथ गाउँपालिकाका जर्सी नम्बर 1 का खेलाडी बसन्त बुढाले एकदमै उत्कृष्ट तारिफयोग्य स्पाइक यहाँनिर गरेर आफ्नो टिमलाई स्कोर दिलाउन सफल हुनुभएको छ।
छिटोभन्दा छिटो सर्टफुटतर्फ भाग लिने छात्र छात्राहरूलाई यथाशीघ्र फिल्डमा उपस्थित गराइदिन अनुरोध गरिन्छ। प्रत्येक पालिकाका खेल प्रशिक्षकलाई।
आज हामीले रेफ्रीको अगाडि येलो र रेड कार्ड पनि देखिरहेका छौँ। यहाँ कुनै खेलाडीहरूले अपशब्द या विवाद गर्न खोजेमा यहाँनिर येलो कार्ड र रेड कार्ड पनि हामीले देखिरहेका छौँ। ओहो, जर्सी नम्बर 7 विकास नेपालीबाट बल आउट। त्रिवेणीका खेलाडी जर्सी नम्बर 7 विकास नेपाली। 5 बराबर छ। एकदम गेम एकदमै कम्पिटिसन अवस्थामा छ। फेरि अर्को पोइन्ट जगन्नाथलाई। मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ, खेल नकआउट खेलाइरहेका छन्। यहाँका सम्पूर्ण खेलहरू अहिलेसम्मका नकआउट भइरहेको छ। नकआउट खेल यदि यो जसले हार्छ त्यो स्वतः यो रनिङ सिल्डबाट बाहिर हुनेछ। राम्रो बचाउ छ। ओहो, राम्रो डिफेन्स थियो तर यहाँ ओहो, यहाँनिर फेरि पनि जगन्नाथका खेलाडीहरूको एकदम राम्रो तालमेल मिलिरहेको छ। यहाँ त्रिवेणी नगरपालिकाको अलिकति तालमेल नमिलिरहेको अवस्था देख्छु मैले। हुटिङ पनि अहिले त्यस्तै छ यहाँ। ओहो, राम्रो स्पाइक, राम्रो स्पाइक, राम्रो स्पाइक यहाँनिर जर्सी नम्बर 5 माधव बुढाको यो राम्रो स्पाइकका कारण त्रिवेणीको खातामा स्कोर 6-7, 1 पोइन्ट पछाडि छ फेरि पनि त्रिवेणी, 1 पोइन्ट अगाडि छ जगन्नाथ। ओहो, यहाँनिर रोटेसन फलको सङ्केत देखिरहेको छु मैले रेफ्रीको अनुसार, अम्पायरको अनुसार यहाँनिर जगन्नाथको रोटेसन फलको सङ्केत देखिरहेको छु मैले।
ओ जर्सी नम्बर 6 जगन्नाथका खेलाडी जर्सी नम्बर 6 भगी सार्कीबाट एकदम राम्रो उत्कृष्ट स्पाइक थियो यहाँनिर, ओपन स्पाइक। उनले एकदम मिठो स्पाइक गरेर आफ्नो टिमलाई स्कोर दिन सफल भएका छन्।
निकै उत्साहपूर्ण हुपिङका साथ अहिले जगन्नाथ गाउँपालिका र त्रिवेणी नगरपालिका बीच खेल भइरहेको छ। येलो जर्सीमा
ओहो, यहाँनिर बल आउट भएको छ जर्सी नम्बर 6बाट।
जगन्नाथ छ भने हरियो जर्सीमा त्रिवेणी नगरपालिका छ। निकै प्रतिस्पर्धापूर्ण 8-8 रहेको छ।
ओहो, राम्रो राम्रो। यहाँनिर अम्पायरको सङ्केत अनुसार टच फल हुन पुग्यो। ओहो, जर्सी नम्बर 3 को एकदम राम्रो मिठो क्विक थियो तर बल जालीमा, त्यसको फाइदा भने पुनः पनि जगन्नाथ गाउँपालिकालाई।
त्यो हान्दैन रहेछ कि।
ओहो, यहाँनिर त्रिवेणी नगरपालिकाले टाइम आउट लिएको छ, हामी देख्न सक्छौँ। केही समयको यो टाइम आउट लिएको छ त्रिवेणीले। यो केही समयको टाइम आउटपछि पुनः दुवै टिमका खेलाडीहरू मैदानमा प्रवेश भइसकेका छन्। 8-11, 3 पोइन्टको अग्रता कायम गरेको छ जगन्नाथले भने 3 पोइन्ट पछाडि छ त्रिवेणी नगरपालिका। ओहो, सुनिल सिंह जर्सी नम्बर 5बाट बल आउट, त्यसको फाइदा भने त्रिवेणी नगरपालिकालाई।
स्पिड हान्दैन रहेछ।
अलि अगाडि हान्नु अलि अलिकति ढिलो हुन्छ होला। ओहो, यो सुनिल सिंह जर्सी नम्बर 5 जगन्नाथका टिम क्याप्टेनबाट यो उत्कृष्ट स्पाइक, एकदम तारिफको स्पाइक, मिठो स्पाइक थियो यहाँनिर सुनिल सिंहको, जर्सी नम्बर 5 का खेलाडी जगन्नाथका। यहाँनिर सर्भिस आउट रहेको छ।
यहीँ छु यहाँ।
राम्रो ब्लक यहाँनिर त्रिवेणीले पुनः
बलमा बसेर रिसाउँछ।
बलमा त बसेर त रिसाउँछन्, अगाडि राखिराख्नु पर्यो। राम्रो सर्भिस थियो यहाँनिर त्रिवेणीको लागि यो चान्स हुन सक्छ।
बल आउट, यहाँनिर बल आउट। 12-13, एक पोइन्टको अग्रता पनि कायम गरेको छ पुनः पनि जगन्नाथले। राम्रो सर्भिस यहाँनिर, राम्रो ब्लक, राम्रो ब्लक त्रिवेणीबाट, राम्रो ब्लक। जर्सी नम्बर 1 का खेलाडी अमराज साउदबाट एकदम राम्रो ब्लक थियो, त्यसको फाइदा त्रिवेणीलाई।
निकै प्रतिस्पर्धात्मक चलिरहेको छ। 13-13, त्रिवेणी 13 छ भने जगन्नाथ 13।
यहाँ
अत्यन्त
फोटो खिचिराख्नु, मलाई पनि पठाइदिनु दुई चारवटा राम्रो फोटो थम्बनेलमा हाल्नका लागि। यहाँनिर टाइम आउट,
निकै राम्रो खेल प्रदर्शन भइरहेको छ।
यो छोटो टाइम आउट पछि पुनः पनि दुवै टिमका खेलाडीहरू मैदानमा प्रवेश भइसक्नु भएको छ।
नेपालको राष्ट्रिय खेल भलिबल खेलको आज यो चौथो गेम छात्रतर्फको त्रिवेणी नगरपालिका र जगन्नाथको गेम चलिरहेको छ 13-13।
एकदमै मिठो सर्भिस दिइरहेका छन् भाइ
र सर्टपुट पनि एथलेटिक्सका निर्णायक सरहरूले के अरे सञ्चालन गर्नुभएको छ।
अमराजले। यो पुनः पनि फेरि सुनिल सिंहको एकदमै तारिफयोग्य स्पाइक, जर्सी नम्बर 5 का सुनिल सिंह, एकदम तारिफयोग्य स्पाइक सुनिल सिंहको, मिठो स्पाइक गरेर आफ्नो टिमलाई, एकदमै मिठो स्पाइक गरेर आफ्नो टिमलाई अङ्क दिलाएका छन्।
कति राम्रो सर्ट, निकै राम्रो सर्ट प्रहार गर्नुभएको छ जगन्नाथका खेलाडी मित्रले। र कबड्डीको निर्णायकज्यू एकजना शरद सर, कबड्डीको निर्णायक शरद सर कृपया मञ्चमा सम्पर्क गरिदिन अनुरोध गर्दछु।
ओहो, यहाँनिर बल जालीमा, फेरि यो चान्स हुन सक्छ त्रिवेणीको लागि। यहाँनिर फाल्नु, बल आयो, बल ल्याउनु सर, यहाँ राखिराख्छु। यहाँनिर लिफ्टरको एकदमै राम्रो चलाखी, लिफ्टरको चलाखीले त्रिवेणीलाई स्कोर दिलाएको छ। आफै त्रिवेणीलाई रुवा रुवा भन्ने।
एक नम्बर। यार यहाँबाट भन्नु पर्छ उल्टा।
किन भिडियो बनाएर राम्रो
एक नम्बर। फोटो खिच्नुभन्दा एक काम गरेर होइन, सोध्छन् न तिमीलाई गइकन त्यो सुनिलले त्यो साइडमा मात्र बल हाने, त्यो साइडको चौतालमा भन खेलेको अनि ट्विटरमा चलाउनु
अब मानेन त मैले भने मोबाइल
म त यार बाहिरीको मान्छे क्या भनिदिउँ त यार। ओहो यहाँ केटीहरूको एक नम्बर। Quick quick.
खाना खुवाउने हो के गर्ने
एक नम्बर। नाइ भने
अत्यन्त राम्रो स्पाइक, निकै राम्रो चोटिलो स्पाइक प्रहार गरेका छन् जगन्नाथका खेलाडीले, जसको फाइदा जगन्नाथलाई, तथापि सर्भिस आउट हुने त्यसको फाइदा त्रिवेणीलाई। 21-23। निकै प्रतिस्पर्धात्मक पूर्ण तरिकाले गेम अगाडि चलेको छ। 21-23। बल आउट हुन पुग्यो, त्यसको फाइदा पोइन्ट अगाडि हुँदाहुँदै पनि टाइम आउट मागेको छ जगन्नाथले।
यहाँनिर सुनिल सिंहको मिस्टेक, बल आउट, टाइम आउट।
एक अङ्कको फरकमा अहिले गेम टाइम आउटमा रहेको छ। जगन्नाथ 23 छ भने त्रिवेणि 22।
को लागि अन्तिम बल, जगन्नाथको लागि अन्तिम बल छ। एक नम्बर नै खेलायो।
23-24 सशक्त प्रतिस्पर्धात्मक परिणाम। 23-24, 23-24।
23-24 एकदम उत्कृष्ट प्रदर्शन रहेको छ यहाँ। 23-24 एकदम कम्पिटिसन गेम छ। 23-24 को यो एकदमै हट ब्रेक नभन्दै जगन्नाथले पहिलो सेट हात पारेको छ।
जगन्नाथले निकै प्रतिस्पर्धात्मक तरिकाले
पहिलो सेट जगन्नाथले हात पारेको छ। अब दोस्रो सेट हेर्दै गर्नुहोला। पहिलो सेट जगन्नाथले हात पारेको छ भने अब दोस्रो सेट कसले हात पार्छ त्यसको नतिजा अब एकैछिन तपाईँहरूका माझ आउने नै छ।
कबड्डीका निर्णायक, कबड्डी खेलका निर्णायकज्यूहरूले चाँडोभन्दा चाँडो कबड्डी खेल सञ्चालन गरिदिनु होला अनुरोध गर्दछु। र गैमुल गाउँपालिका र टङ्कपुर गाउँपालिकाका kabaddi खेलका छात्र बहिनीहरूलाई तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछौँ।
म एकैछिन जगन्नाथका खेलाडीहरूको नाम लिस्ट तपाईँहरूलाई भन्न गइरहेको छु। Sunil Singh jersey number 5, Basant Buda jersey number 1, Dipesh Bista jersey number 4, Binod Sai jersey number 2, Bhagi Sarki jersey number 6, Laxman Kami jersey number 21, Janendra Bista libero jersey number 4। त्यसैगरी त्रिवेणी नगरपालिकाका खेलाडीहरूको नाम म भन्न गइरहेको छु। Amraj Saud jersey number 1, Nirajan Saud jersey number 3, Mahendra Saud jersey number 2, Madhav Buda jersey number 5, Binod Buda jersey number 4, Vikas Nepali jersey number 7। अब यो दोस्रो सेट एकैछिनमा सञ्चालन हुनेछ। हाम्रो मुख्य रेफ्रीमा हुनुहुन्छ पूर्व बाजुरा जिल्ला भलिबल खेलाडी आदरणीय अहिले एकदमै राम्रो रेफ्री हुनुहुन्छ आदरणीय सर सुरेन्द्र रौले सर हुनुहुन्छ भने सहायक रेफ्रीमा हाम्रा पूर्व बाजुरा जिल्ला खेलाडी सुरेश खड्का हुनुहुन्छ। एकदमै राम्रो भइरहेको छ। अहिले उहाँसँग हामीले देख्न सक्छौँ के भन्छ येल्लो र रेड कार्ड पनि छ। यदि गेममा कसै खेलाडीहरूले अपशब्द अनुशासनहीन खेल खेल्यो भने यहाँ रेड कार्डको पनि र येल्लो कार्डको पनि व्यवस्था छ। अब दोस्रो सेट एकैछिनमा सञ्चालन हुनेछ, हेर्दै गर्नुहोला। पहिलो सेट जगन्नाथ गाउँपालिकाले 2 पोइन्टको अग्रताले हात पारेको थियो भने अबको तेस्रो सेट दोस्रो सेट कसले हात पार्छ तपाईँहरू हेर्दै गर्नुहोला।
हाइजम्पतर्फ
फाइनली यो दोस्रो सेटको लागि पनि दुवै टिमका खेलाडीहरू मैदानमा प्रवेश गरिसक्नु भएको छ। गेम एकदमै दर्शकहरूलाई पनि रमाइलो भइरहेको छ। यहाँ यो गेममा अझै डिसाइड भयो भने झनै रमाइलो हुनेछ। आशा गरौँ त्रिवेणी नगरपालिकाले राम्रो कमब्याक गरोस्। हजुर ठिक छ भाइ, यसो भिडियो बनाइरहेको छु।
कोही पनि दर्शक
ल
हाम्रो त युट्युबमा हालेको न त।
महानुभावज्यूहरू,
किन हालेन यार,
आही।
खेलाडी र निर्णायकज्यूभन्दा बाहेक कोही पनि
खप्तर छेडी दहको र बुढी मालिकाको किन हाले नै? हेर्न परेन कसम हालेको
तर
हामीले रेसका लागि तयार पारेको लाइनभन्दा भित्र नगइदिनु हुन अनुरोध गर्दछौँ।
हालेको। हिजो साँझ तल गइकनले सरासर हालेले यहाँ हिजोका भिडियो सब हालेले मैले बनाएको थिएँ।
वैद्यनाथ गएन त वैद्यनाथ।
यहाँ गेम छाडी बैजनाथ जाने यार, बैजनाथ त अघि पछि गए पनि
त हो। अरू त सन्चै।
हुन त शिवरात्रि पनि वर्षको एकै दिन हुने, यो पनि वर्षको एकैचोटि हुने होइन, पहिल्यै छाड्नु भन्ने आशो भयो क्या।
त्यही भयो, म त ग्याप हारेन, म झन्ला भनेको हो।
एक दिन अनि ल अब दोस्रो सेट सञ्चालन हुन गइरहेको छ। पहिलो सेट 2 स्कोरको अग्रताले जगन्नाथ गाउँपालिकाले हात पारेको थियो भने अबको यो दोस्रो सेट कसले हात पार्छ भिडियोलाई हेर्दै गर्नुहोला।
अब आएँ
हुन्छ, यदि यहाँ
यहीँ बसेको बोला।
त्रिवेणीले राम्रो कमब्याक गरोस् भन्ने चाहना छ सबैको। हजुर
त्यसले हात आत्तिन लागेको थियो कि हान्दा त मुतिदा हान्दो रह्यो नि त।
को?
गाँठागुडी चेक पाएपछि हान्दैन पऱ्यो, एक साइडमा त हान्दो, यहाँ ब्याग हान्दैन, त्यो एक साइडमा बोलाएको उनी गाँठागुडीले थाहै पाएको छैन।
ए रोकेला बसे।
नै राम्रो चाहिँ हो, राम्रो त हाइट साइड छ, जेन थेन टक्क,
के सुनिलको
तर अलि आत्तिँदो छ त्यो।
सुनिल।
त्यत्रो हाइट हो कि
भण्डारी सर पनि कनैले भनिदेऊ पनि यार। आहा, नभए तँलाई कुर्सी ल्यायो पनि तपाईँ त पावरफुल मान्छे हौ न। यहाँनिर सुनिल सिंहको राम्रो स्पाइक थियो तर बल आउट। त्यसको फाइदा त्रिवेणी नगरपालिकालाई। सबै दर्शकहरूको चाहना छ त्रिवेणीले राम्रो कमब्याक गरोस् र तेस्रो सेट होस् भन्ने सबैको चाहना छ। तेस्रो सेट भयो भने अझै रमाइलो हुने हामीले आश गरेका छौँ। दर्शकहरूको पनि त्यही चाहना छ। हेरौँ त्रिवेणीले के राम्रो कमब्याक गर्छ त भन्ने सबैको चाहना छ। अहिले त्रिवेणीको पनि तालमेल मिलिरहेको अवस्था छ, हामी देख्न सक्छौँ। यहाँ
यतिखेर जगन्नाथले
3 पोइन्टको अग्रता कायम गरेको छ अहिले जगन्नाथले, सरी त्रिवेणीले।
अङ्क कमाउँदै गएको छ। जगन्नाथ 1 छ भने त्रिवेणी 4।
ए मोबाइलमा हानिदिनु न।
नै मोबाइलमा त म छोपिहाल्छु नि, यत्रो यहाँ बस्या क्या काम त।
कबड्डी छात्रातर्फको खेल सञ्चालन हुन गइरहेको छ।
यहाँनिर खेलाडी चेन्ज, जर्सी नम्बर 21 आउट
उक्त खेलका प्रतिस्पर्धी टिम गौमुल गाउँपालिका र शनिकर्ती गाउँपालिका बीच हुने भएकाले खेलाडी बहिनीहरूले कोर्टमा उपस्थित भइदिन अनुरोध गर्दछु भने स्वयंसेवकजीहरूले सर्टफट खेल भइरहेका यतापट्टिका दर्शकहरूलाई त्यहाँबाट हटाइदिन अनुरोध गर्दछौँ।
र जर्सी नम्बर 8 इन भएका छन्
कबड्डी गेमलाई डिस्टर्ब हुने गरी उभिरहनुभएका दर्शकहरू कृपया सर्टफट खेल भइरहेको ठाउँमा कबड्डीलाई डिस्टर्ब हुने गरी उभिरहनुभएका दर्शकहरू कृपया त्यहाँबाट गइदिनु होला। सुरक्षाकर्मी सरहरूले यो कबड्डी खेल नजिकका यतापट्टि कबड्डीलाई डिस्टर्ब हुने दर्शकहरूलाई त्यहाँबाट हटाइदिन अनुरोध गर्दछौँ। सर्टफट निकै प्रतिस्पर्धात्मक खेल। त्रिवेणीलाई 23मा सीमित राख्दै पहिलो सेट जगन्नाथले जितेको छ भने दोस्रो सेटमा जगन्नाथ 3 छ भने त्रिवेणी 6।
हालिदियो।
त्रिवेणीले, ए जगन्नाथले।
कृपया कबड्डी सञ्चालन हुने स्थान नजिक कोही पनि दर्शकवृन्दहरू त्यहाँबाट गइदिन अनुरोध गर्दछौँ।
यो राम्रो चान्स हुन सक्छ त्रिवेणीको लागि। नै जाओ के हुँदैन, एकैचोटि त हो, राजीनामा दिया क्या त।
हुँदैन त।
क्याप्टेन हो, सानै हो जुनियर यो,
उमेर त जुनियर,
हाइट साइट भएर पो भयो त।
उमेर त विशेष पुग्यो होला होइन, घटाएको होला,
20-21 वर्ष त लगभग भइगयो होला होइन।
घटाएको होला, त्यति त हुन्छ। मनोज खेल्ने हाम्रो त्यति भइगयो नि, उमेर घटाइ त हो।
भया 1-2 वर्षको जन्म दर्ता पहिला त्यो स्कुल गर्ने बेला घटाएको हुँदो रे,
भाइ बहिनीहरू प्याराफिटमा गइदिनुहोस्।
जालीमा खान्छन् यार।
दुई सेट बनाउनु राम्रो भन्ने छ।
यतापट्टि यो लरक लरक लर्केर हिँड्ने भाइ बहिनीहरू प्याराफिट भइदिनुहोस्, प्याराफिट।
खेल्नेहरूको कम्पिटिसन भन्दा पनि हुटिङ गर्ने माथि भाइहरूको बहिनीहरूको कम्पिटिसन धेरै गरी देखिरहेको छु मैले।
अत्यन्त राम्रो झुक्किएर बल प्लेस भएको छ त्रिवेणीको तर्फबाट।
जर्सी नम्बर 5 का खेलाडी माधव बुढाबाट एकदमै राम्रो प्लेस
जसको फाइदा त्रिवेणीलाई, त्रिवेणी 8 छ भने जगन्नाथ 5।
हुन्छ, पहिलो क्याप्टेन
मार्दछ।
बाजुरा
बाजुराको त यहीँ हुन् क्याप्टेन, बाजुराको यहीँ हुन्, थाहा छ भने
6-8।
यो कस्तो छोटो हान्छ
निकै प्रतिस्पर्धात्मक तरिकाले गेम अगाडि चलेको छ।
हामीलाई।
हामीलाई लाग्दछ दर्शकवृन्दलाई भरपुर मनोरञ्जन भइरहेको छ यो खेलबाट। खेलाडीहरू राष्ट्रका गहना हुन्, तपाईँ हाम्रा सम्पत्ति हुन्। उहाँहरूलाई हौसला दिनु तपाईँ हामी सबैको दायित्व पनि हो।
त्रिवेणीका प्रशिक्षक टेक सुनार यहाँ हामी एकदम तातिएको अवस्थामा देख्छौँ। उनी त्रिवेणीका भलिबल खेलाडी पनि हुन्। यहाँ त्रिवेणीले टाइम आउट लिएको छ। स्कोर रहेको छ 8-7।
रोक रोक।
त्रिवेणीमा 8 छ भने जगन्नाथमा 7।
अस्ति क्याप्टेन तिमी हो कि कोही रो तिमीले खेलेको नै देखायो कोहीसँग
खेल्यौँ, खेल्दा त हामीले त हार्यौँ। हामी त लिफ्टर खेल्यौँ, दुईजना खेलाडी खोजी त खेल्यौँ।
लिफ्ट होइन तिम्रो भाइ
न ऊ डडेलधुरा
यो हान्दो छ कि भने यार
क्या त रुमबाट खेल्यो
नै, डडेलधुरा बस्दो, ऊ त्यहीँ काम गर्दो, ऊ आएन। के गर्नु,
जबरधन क्या होइन।
के मजा गरेर त
त्यो चाहिँ काम गर्दो छ त्यहाँ। त्यो उयोमा हुटिङ गर्नेहरूको कम्पिटिसन बडो भएको छ र। जर्सी नम्बर 5 माधव बुढा,
निकै राम्रो गुड स्पाइक
हालिदेऊ।
उत्कृष्ट स्पाइक। पऱ्यो दिदिनु भन
हाम्रो त्रिवेणीका
ल्याउनु
खेलाडी मित्रको, त्यसै गरी हाम्रो जगन्नाथका मित्रको पनि निकै राम्रो प्लेस थियो।
पऱ्यो बलको ए भाउ बल बल ल्या त
यद्यपि बल हातबाट फुत्किन पुग्यो।
यार यो म नेट नापो मान्छ यार, गदा
हेर्दाखेरि होइन
अँ यार गदा हो कसो
एक इन्च
निकै प्रतिस्पर्धात्मकपूर्ण खेल भइरहेको छ, अत्यन्त प्रतिस्पर्धात्मक।
राम्रो ब्लक।
8-10, जगन्नाथ 8 छ भने त्रिवेणी 10।
धाने आउने अब होइन
कबड्डीतर्फ खेल सञ्चालन भएको छ।
ओ जर्सी नम्बर 2
गाउँपालिका र सानीकाकी गाउँपालिका बीच कबड्डी सुरु भएको छ।
यस्तो खोज्छ नि
महेन्द्र साउदको यो उत्कृष्ट स्पाइक। यहाँ माहौल तातिएको छ अहिले,
मान्छे त नाम उठाउँदा ठ्याक्क।
यहाँ माहौल तातिएको छ।
खेलाडीलाई हौसला बढाउनु राम्रो हो, खेलाडीलाई हुटिङ गर्नु एकदमै राम्रो हो। तथापि खेलाडीहरूको व्यक्तिगत जीवनसँग म्याच रहने गरी होच्याउने, गिजाउने, लान्छना लाग्ने टाइपका शब्दहरू प्रयोग हुने छैनन्, गर्नुहुने छैन भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ हुटिङ गर्ने भाइ बहिनीहरू मार्फत।
ओहो, अहिले त्रिवेणीले राम्रो कमब्याक गरिरहेको छ। यहाँ टाइम आउट लिएको छ त्रिवेणीले।
हान्दो यार त्यो धुनु किन हान्यो यार। त्यसले त्यसो बल हान्यो तरिएर यता आएर बल मान्दैन क्या त,
कता
हो नि त
बल किल भइसकेपछि मान्दैन क्या।
बल बल बल
परी पनि जान पाइयो।
ओ त्यसो
स्वयंसेवकज्यूहरू
जुम गर्दैन अब तिमीलाई यार।
हुन्थ्यो भने तिनका जुमरी आउने हो।
कृपया मञ्चमा सम्पर्क गरिदिन अनुरोध गर्दछौँ।
तल उहाँको तल डोटीको प्रदीप धान्छ छैन
स्वयंसेवकज्यूहरू जतिजना हुनुहुन्छ मञ्चमा
बाहिर जान्छ यार।
केमा काम गर्छ भने राज
सम्पर्क गरिदिन अनुरोध गर्दछौँ।
ऊ त झिक्कै स्टाइलर नेपालमा त नि साले,
ओके राज केमा काम गर्छ भने
त्यो अन्डाहरूको कम्पनीको ऊ छ, त्यहीँ काम गर्थ्यो।
पुनः टाइम आउट पश्चात खेलाडी भाइहरू कोर्टमा प्रवेश गरिसक्नु भएको
त्यहाँ डडेलधुरा पनि शाखा खोल्यो अस्ति भर्खरै, ऊ त्यहीँ त्यो शाखा हेर्थ्यो
मैले भेटेको छैन अस्ति धान त
छ।
हो।
उसले लाइसेन्स
रोड लाइनमा हो
डडेलधुराको त्यहाँ रोडै तुफान डाँडा भने कहाँ
भेट्नु पर्ला
गणेश थापाज्यू कृपया मञ्चमा सम्पर्क गरिदिन अनुरोध गर्दछौँ।
त्यहीँ त्यो होटलमा
त्यत्रो मान्छे बाहिर हान्थ्यो यार,
अघि 2-3 सेट कसा हानेका छन् तिनले,
एकदम किल
पर पराइदा
बाहिर हान्यो।
बाहिरी
यहाँबाट पर भित्तै दा।
अहिले बोलेको हामीलाई हामीले भन
त्यही भइकन नबोल।
अहिले हानिहाल्ने पनि यार। कसैलाई साइड कटेको अगाडि हान्दैन कि हानेकोलाई।
नाम के भने?
सुनिल सिंह।
बुढीगङ्गा नगरपालिकाका कर्मचारी,
राम्रो चलाखीपूर्ण खेल यहाँनिर जर्सी नम्बर 1 अमराज साउद।
बुढीगङ्गा नगरपालिकाका कर्मचारी साथीहरूले हाम्रो भालुदेव माविको क्यान्टिनबाट पानी मञ्चमा ल्याइदिन अनुरोध गर्दछौँ। सबै कर्मचारी साथीहरू कृपया यहाँहरूको सहयोग हाम्रा लागि निकै अपरिहार्य र सराहनीय भइरहेको छ, अझै पनि हुनेछ। त्रिवेणी नगरपालिकाले
यहाँनिर त्रिवेणी नगरपालिकाले राम्रो कमब्याक गरिरहेको छ। 8-16 को अग्रता,
16-9।
900।
16-9, 16-9, 7 पोइन्टको अग्रता छ यहाँ देख्न सक्छौँ हामीले।
तिम्रो हान्दा नि दिनु यार।
माइनस खाने।
हुटिङ गर्नेवालालाई खुब मजा भएको छ।
हाल त उता हान्दैन यार।
यहाँनिर टाइम आउट मागेको छ।
जगन्नाथले टाइम आउट मागेको छ।
जगन्नाथले
9-18, 9 अङ्कको अन्तरमा कतिपय टाइम आउटका बावजुद गोबरतर्फका खेलाडी मित्रहरू कोर्ट बाहिर गएर आन्तरिक सरसल्लाहमा जुटिरहनु भएको छ।
अहिले बसन्त बसन्त अहिले त के ताने
केहरू
तँ भित्र खेलेर बाहिर यस्ता आन्दोलन हुँदैन तिम्रा, आन्दोलन हुँदैनन्।
म भ्याएको हुनु भए लाग्दो
कस्तो भने म यस्तो रेसमा यहीँ हान्थेँ, यहीँ हान्थेँ जस्तो लाग्दैन हौ।
कबड्डी गौमुख गाउँपालिका
यहाँ खालि यहाँ फाल्थ्यो भने जस्तो लाग्दैन नि त।
बाहिर बसेका हुनाले त भयङ्कर हुन्छ जति
भर्सेस शनिकाटी गाउँपालिका बीच कबड्डी चलिरहेको छ।
खेलाडीलाई धेरै लाग्छ कि हामीलाई गएर लाग्थ्यो अब अलिअलि जानेकालाई।
भयङ्कर क्या यहाँनिर एकदम ऊ हुन्छ क्या।
यहाँहरूलाई प्याराफिटमा जम्मै ठाउँ छ। सबै दर्शक महानुभावहरूले प्याराफिटमा गएर बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
आहा, अहिले त खुट्टाले पनि उठाउनु लाग्यो नि त केटाहरू।
ए गुरु माथि यहाँ तल पनि बेला न यार, यी तल बेला भन भन्दैन म भन्ने हौ।
अत्यन्त प्रतिस्पर्धात्मक परिकल्पना अगाडि गएको छ।
अब हामीले पनि के हारौँ त, खेल्नेवाला
सुइला त गली गएको थियो त्यहाँ।
एक्लै त गल्ली गयो नि त।
सुरक्षाकर्मी साहबहरूले हुटिङ स्थलतिर विशेष मध्यनजर गरिदिन हुन अनुरोध गर्दछौँ।
आ बिगाड्यो यार, पर चुडी फुडी भन्नु लाग्यो अहिले। के छ त केटा?
कृपया हुटिङकर्ताहरूको डिस्टेन्स राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। हुटिङकर्ताहरूको डिस्टेन्स राखिदिनु हुन अनुरोध गर्दछौँ।
21-10।
15मा हराउँदा भयो।
15 12 मिनट
त्रिवेणीले निकै कमब्याक गरेको छ आफ्नो गेमलाई र हाम्रो जगन्नाथका भाइहरू पनि एकदमै कोसिसमा हुनुहुन्छ। सर्भिस आउट हुन पुग्यो, जसको फाइदा जगन्नाथलाई।
बोल्छु बोल ओ बोल्छु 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 बोल्छु।
यहाँ आफ्नो साना नानी बाबुहरूलाई यत्रतत्र नछोडिदिन अनुरोध गर्दछौँ अभिभावकज्यूहरूलाई।
त्यो मान्छे यार।
पुनः बल आउट भएको छ, त्यसको फाइदा
बोल्ले बोल्ले बोल्छु म बोल्ले बोल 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 बोल्छु म।
सुनिल सुनिल बोलाए पछाडि।
ले भन भाइ।
बल नियन्त्रण गरिदिनु हुन स्वयंसेवकज्यूलाई अनुरोध गर्दछौँ।
क्या दामी खेलिरहेछन् केटाहरू मैले यार। आहा आहा, टच गर्यो यार।
नेपालको सन्देश अनुसार बल पुनः
बाहिर फाल भन्नु भित्र हान्नु भन्दैन, बाहिर मात्रै फाल भन्थ्यो अर्को सिनियर र त्यो।
जगन्नाथमा छ 13-21। निकै राम्रो कमब्याक भइरहेको छ।
ए भाइ यार
जुड्डी
जुड्डी हो जुड्डी, ठाउँको नाउँ हो।
जुड्डी भित्र जानुपर्छ।
पिलिचोरबाटै भित्र कालीबहादुर साईको गाउँ,
कबड्डीमा पनि निकै प्रतिस्पर्धा चलिरहेको हामीले महसुस गरिरहेका छौँ।
गाउँपालिका भन्दा पनि गाउँ हो जुड्डी भने। जुड्डी गोत्री। यस्तो दामी सर्ट हान्यो यार यसले त यार।
अत्यन्त राम्रो छ प्लान,
जर्सी नम्बर 1 का खेलाडीबाट एकदमै राम्रो, जर्सी नम्बर 1 बसन्त बुढाबाट एकदम राम्रो स्पाइक।
निकै राम्रो स्पाइक गरिरहेको छ।
तर लिब्रो भाइ पनि मलाई राम्रो लाग्यो यार, सानै छ तर राम्रो खेल्छ। तर हाम्रो पनि सानो छ, ऊ पनि राम्रो
हाम्रो लिब्रो घुम्छ
बल क्रसिङ सचेनी
छ, यो भाइ पनि राम्रो लाग्यो। बाहिरबाट जा।
रनिङ क्रस
यस्तो दामी यार।
यस्तो मेरो जोरो जोरो आयो नि त पाइन्छ।
त्यसको फाइदा जगन्नाथलाई, जगन्नाथले निकै कमब्याक गरेको छ। 16 जगन्नाथ 16 छ भने त्रिवेणी 22।
त्यसलाई सर आउनु पऱ्यो। फेरि यहाँ टाइम आउट।
6 अङ्कको अन्तरालमा, 6 अङ्कको लिडिङमा त्रिवेणीले टाइम आउट मागेको छ।
फाइनल हेर्नुपर्छ यार।
सर मैले चाहेकै फाइनल हो।
हजुर, दर्शकले सबैले चाहेको छ फाइनलमा जसले
यतिखेर हाम्रा
पर त हेर्दैन पर त यार।
कबड्डी खबड्डी त झ्याउ मान्थ्यो म त, कबड्डी ती झ्याउ मान्थ्यो बडु।
अतिथिज्यूहरू पनि
यो को हो नि यार?
उपस्थिति बढाउँदै गरिरहेको छ भने दर्शकवृन्दको
यो हेमराजको, हेमराज छ नि यो छोरो,
बसाइ पनि बाक्लो भइगएको छ।
हेमराजका दाइको छोरो।
16-22।
होल्ड लियो यार।
पुनः फाउल भएको छ, त्यसको फाइदा जगन्नाथलाई। 17-22।
ए जित्दैन यार
मात्र 5 अङ्कको डिफरेन्समा यतिखेर खेल अगाडि बढिरहेको छ।
उनीलाई 5 अङ्क, उनलाई 3 अङ्क।
18-22। जगन्नाथ गाउँपालिकाको खेल निकै कमब्याक भएको छ यतिखेर 18-22।
ओहो,
जगन्नाथ
जगन्नाथ फेरि यस्तो राम्रो कमब्याक गर्यो यार जगन्नाथले।
10-21मा च्याम्पियन लिएको जगन्नाथले 19 बनाएको छ भने बिचमा एक पोइन्ट थपेर 22 भएको छ त्रिवेणी। यतिखेर एम्पायरिङप्रति
19-22 यार, हुन्छ नि पोइन्ट त कति छन् कति यार, 20-22, 3 पोइन्ट अगाडि छ नि यार। मजाले हान्ने हो भने दुवै टिमका खेलाडी दबाबमा छन् अहिले।
10-21मा च्याम्पियन लिएको जगन्नाथले निकै कमब्याक गरेर
हाम्रा किरा मिरा जाले रुमालमा किडा पड्डा हुन्छ। 20-22 यार,
20-22। निकै राम्रो कमब्याक जगन्नाथले।
यत्रो पोइन्ट छोप्यो यार, 10-10 पोइन्ट अगाडि छ यार।
अघिल्लो गेमको तुलनामा त्रिवेणीले कमब्याक एकैमा सुरु गल्तीमा गरे जस्तै जगन्नाथले फिनिसिङमा कमब्याक गरिरहेको छ। लामो समयपछि खेल नगरलाई सफल त्रिवेणी नगरपालिका 23-20,
हो कि नै हो नि? तर डिसाइडै हुनुपर्छ क्या यार। आहा दामी थाप्यो यार बल त यार,
20-23, 21-23।
यस्तो मेरै ढुकढुक भइगयो यहाँ।
जगन्नाथ 21 छ भने त्रिवेणी 23।
चेप्यो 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 चेप्यो। ओ my God यार, लास्ट बनायो यार। ओहो
लाइन क्रस गरेको छ जगन्नाथका साथीहरूको लाइन क्रस। अन्तिम बल त्रिवेणीका लागि, त्रिवेणीका लागि अन्तिम बल छ भने
यो हार्ट ब्रेक गेम भयो यार। ओ my God,
सत्तरको खेल समाप्त भएको छ। सत्तरको नतिजा उपलब्ध गराइदिनु हुन मञ्चमा अनुरोध गर्दछु।
यो चान्स पनि बिगारे त भइगयो त।
निकै राम्रो
जालीमा यार,
क्रसमा सपना
लाइभ हो कि क्या हो?
भिडियो हो,
क्या काम लाइभ हो
यतिखेर।
लाइभमा क्वालिटी राम्रो आउनु नि त यार।
के मजा
कबड्डीतर्फको
अफ गर्यो यार मा। ल यो पुरुषतर्फको आजको तेस्रो दिनको पहिलो खेल जगन्नाथ भर्सेस त्रिवेणी नगरपालिका बीच भएको थियो। पहिलो सेट जगन्नाथ गाउँपालिकाले हात पारेको थियो भने दोस्रो सेट त्रिवेणी नगरपालिकाले हात पारेको थियो। अब यो तेस्रो सेट
त्यसो हो कि
यो तेस्रो सेट अब कसले हात पार्छ तपाईँहरू हेर्दै गर्नुहोला भन्न चाहन्छु म। अनि तपाईँ अफिसियल मान्छे यहाँ आइकन के बस्छ हप्रा गरिदिनु बस्छ पनि त गए खाली बेकार ल्याउँदा तपाईँले मलाई इच्छा नल्याउँदा बसेको। ओहो यहाँ सुरु भइसक्यो, बल जालीमा।
अब यो 10-12 पन्ध्र
हुटिङ हुटिङका भाइ बहिनीहरू आफ्नै
एक साइड मात्रै हान्यो, त्यता ब्यासतिर गएको त्यो यता साइडमा लागेको त बल जान्दैन बललाई राम्रो हानिहाल्दो। त्रिवेणी हुटिङले पनि जितिहाल्दा भ्या।
अत्यन्त मर्यादित र शिष्ट तरिकाले खेलाडीहरूको हौसला बढाउनु हुनेछ।
वा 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 यार डिफेन्स।
गेमको सेटको पहिलो अङ्क ल्याउन सफल जगन्नाथ के अरे त्रिवेणी, सरी, अर्को अङ्कले स्थिति बन्नेछ
पाइदियो मागमा गोडा बोल्ला ज्या पाइदियो बोल्ला
हँ
2-0।
पर्दै माइ गोडा
जान्छ।
कसो अगाडि जानु बढी पोइन्ट भइकन
खाना खाइ
त्यो दाइ पनि छ क्या ठुलो, त्यो दाइ पनि छ।
होइन है, यो यार मेरो भदिया सालो हो यार।
तेरो
यो यहीँकै हो नि त, मेरो घरबाट उहाँ हो नि त मामा यार।
तेरो ए तेरा दाइको घर तेरो दाइको छोरा छ यहाँ
मेरा दाईको सौरास हो। त्यो अहिले बिस्तारै हान्न लाग्यो यार।
राइको त
दामी डिफेन्स यार।
कति त
ए
2002 पऱ्यो भाइ त
नानी पनि गाँठा उठेको मेरो
गाँठा पनि 18 भन्दा त बढी भइगयो त यार।
18 भन्दा त उनीहरूलाई प्रायः सबै 18 भन्दा मुठीका हुने त सबै टिममा।
5-6 वर्ष पहिला भेटेको थियो त्यो भाइलाई, भाइलाई पनि यार। यसो गर्नु मिल्ने
क्या नि त
गर्नु मिल्ने
कबड्डी छात्रतर्फ,
हामीले हाम्रा गोल त परेको झ्याप्प नर्नु
यसभन्दा पछिको गेम बुढीगङ्गा नगरपालिका र बढीमालिका नगरपालिका बीच हुने भएकाले खेलाडी भाइहरूले तयारीका साथ बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
क्या भनेको हामी हाम्रा गोल त झ्याप्प नरौँ भनेको। केटाहरू तात्तिसकेका छन् अब।
कडामा चलिरहेको कबड्डी गौमुनी गाउँपालिका र
ओहो
भिडियो देखायो
समीकर्ती गाउँपालिका बीच चलिरहेको कबड्डी खेल लगत्तै समापन भए लगत्तै छात्रतर्फ कबड्डी हुने
लाइभ देख्नु छैन।
झम्को त कहिले उठिगयो उठिगयो।
बुढीगङ्गा नगरपालिका र गढीमालिका नगरपालिकाका कबड्डी खेलका खेलाडी भाइहरूलाई तयारी अवस्थामा राखिदिनु हुन सम्बन्धित खेलका खेल प्रशिक्षकज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
ल हेर न, एउटा काउडा हाताले हाल्दा भने के हाल्नु तल हालेको। म त यहाँ हुटिङको मजा लिने बेङ्गलोर आजकलले देखाएको हाम्रो हुटिङ हेर्न जाऊ पनि
टाइम आउट पश्चात पुनः खेलाडी
यहाँ पछि गएको गेम हो।
हलिएका खेलाडी भाइहरू कोर्टमा प्रवेश गरिसक्नु भएको छ।
खोइ भन्दा त नै। यहाँ पछि गएको हो दाइ, यहाँ पछि गएको। त्यसो एनाउन्स गरिदिनु पऱ्यो नि त, रेडी हुन्न खेलाडी। ढिलो पुगिसक्यो अब।
गेम खेलाउने सक्दैन।
जानु त जाऊ, खेला हो नि त, जाऊ खेला हो नि त।
रमाइलो खेलाउने एकदम
यहाँ पछि खेला हो तयारीहरू राख जा।
गेम पऱ्यो
सिटी फिटी बदलाएको नै यताउति त्यो यसो विचार
हाल्न यो मान्छेको छुट्टीको
भएका छन् यहाँ भने।
सिनियरमा यसो त्यो
होल्ड लियो क्या हो? होल्ड लियो। होल्ड त
त्यो पनि पेल्न लाग्यो त।
उनीहरूलाई 22 चाहिँ हुँदा क्या गाडा त आयो
छात्रतर्फको खेल
त्यसै बेला हो नि त अनुभवी चाहिने भनेका।
यसभन्दा पछि बुढीगङ्गा नगरपालिका भर्सेस हिमाली गाउँपालिका बीच हुने भएकाले खेलाडी भाइहरूले तयारीका साथ बसिदिनु हुन अनुरोध गर्दछौँ।
सबै पालिकालाई मागेर 4-5 लाख रुपियाँ जम्मा गरेर सबैलाई क्याम्पिङ लगाएको भन न,
यसभन्दा पछिको धमाल
सबैलाई क्याम्पिङ लगाएको भन न, 4-5 लाख रुपियाँ लगाएर।
बुढीगङ्गा नगरपालिका र हिमाली गाउँपालिका बीच हुने भएकाले खेलाडी भाइहरूले तयारीका साथ बसिदिनु हुन अनुरोध गर्दछौँ।
तर लिब्रो जोसमा आइसक्यो
लिब्रो हेर्नु न, लिब्रो कट्टु हेर्नु न, कट्टु हेर्नु लिब्रोको
लिब्रो जोसमा आइसक्यो। नानो मान्छे कट्टु ठुलो हराउँ क्या त उता।
बेडी सक्छ नि त्यो।
अब बेड्या पनि क्या हुने त्यसै।
अरे माने त न, अरे बेमासो बाल हेर्नु न, केही छैन क्या।
तर खेल्नु दामी खेल्छ क्या।
यस्तो पनि त तान्दैन त। लिब्रो कम्प्लेन छैन यो ठाउँमा। हाम्रोमा थियो लिब्रो कम्प्लेन। My God यार, लास्टै भने त्यो तिनका तिन लिब्रो ल्याए पनि राष्ट्रिय पढ्ने लिब्रो के, तिनटै लिब्रो। ल नवीनको न पहिल्यै सिफारिस होइन फर्स्टमा, उसले राम्रो खेल्यो भने लिने, उसले नराम्रो खेल्यो भने लिने। असम पर्दैन। एक त सञ्जय भयो, एक सञ्जय साइडमा नवीन भयो। अरू कुरा त्यो अरू त त्यो रामासँग भाइ पनि राम्रै थियो बिहार त्यो भण्डारी उनीहरूले होइन।
त्यो
अनि त्यो भाइ पनि राम्रो, अनि त्यो उहाँको भाइ होइन, यो बानीगढीको भाइ पनि राम्रो थियो नि त्यो सानो पिच्चा भाइ। नेपालबाट खेल्ने थियो बानीगढीबाट खेल्ने थियो लिब्रो हो त्यो भाइ। अनि एउटा अनि सन्तोष भाइ बेल्लेबाट खेल्ने थियो एउटा भाइ। चारजना लिब्रो यार भयङ्कर।
लिब्रोको कम्पिटिसन ओ भण्डाचार्य पछाडि अहिले जियो नि त।
लिब्रोको राष्ट्रिय लिब्रो हो, जिल्ला राष्ट्रिय मिलन भन्दा राम्रो खेल्ने।
मिलन।
चिक्न काट्दै हुन्छ मिलनलाई डिजे त गाडो पिटी गरेर लाग्यो।
हद्दैन म नबोलाउनु न भन्यौँ त हामीले क्या हो फेरि।
त्यो चाहिँ त ल उठाउँदै बसेको
अनि यो राम्रो त्यहाँ जान्छ फेरि है।
है।
काले दाजु पनि भिडियो बनाउँदै रे।
सब त्रिवेणी गाउँ परेन गरे, सबै त्रिवेणी गाउँ भलिबल भनेको यस्तो हुँदो हो नि संसार। हाम्रोमा के भन्दा भलिबल
पालिका
के भयो सिल्लै त्यहाँ जित्नु पऱ्यो, जित्नु पऱ्यो। यहाँ हेर भने भलिबल
मान्दा त यहाँ खेलाडीका लागि हत्ता त नै यहाँ खेलाडीको लगानी लाउँदैन, भलिबलको मान्दा त यहाँ खेलाडीको मान्दैन, समस्या त्यो छ।
उहाँ यहाँ
यहाँ उहाँ खेलाडीको लगानी छ, भलिबलको केही मान्दैन, मतलब गर्दा नि, तर खेलाडीलाई लगानी नै छ।
पनि कता लगाने
छैन, सापैलाई भन्दा छ भाइ, अरू सब छैन। अब मेन जस्तो टिमलाई त बाह्रमा हार्यो।
दतेमा काममा हात हाने हात हाने हेर्नु त अब
बुढीगङ्गा नगरपालिका, बुढीगङ्गा नगरपालिका निमित्त तल्लो प्रशासकीय अधिकृत सर बेसी सर जता हुनुहुन्छ कृपया मञ्चमा सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछौँ।
मेन जस्तो टिमलाई त बाह्रमा
11-3 यार,
भाइ चुपचाप लाग्यो प्रताप जरा।
के कारण त दुश्मन हेरेको
लमजुङ छात्र छात्रातर्फका खेलाडीहरूलाई तयारी अवस्थामा कोर्टमा प्रवेश गराउन हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
त्यसो भने हामीले सर्ट हानेर त्यसमा हेरेको हेऱ्यो भन्नु।
जगन्नाथ हेरेको हेरे भन्नुपर्ने त कि खुट्टै दिया जाने थियो बाउ कि हातै दिएर जाने थियो, त्यो खुट्टा गरेर हातका चक्करमा
यो बेजोलाई सिलेक्सन गरेर भाइ
योलाई यो सेलेक्सन गरेर क्या
पहिला
क्यादेखि सेलेक्सन गरेर
त्यसलाई नआई बाजियालाई बुझिरहेको थियो।
पावरै नखाइकन हो भने त अब
पारमा क्या यहाँ आयो, यहाँ दुईमा हाने भयो।
खराब
त्यो पहिला नदेखि मैले फर्स्ट हाफ।
एटिएमबाटी भयो भने क्विकर हुन्छ, किनकि ऊ बाहिर छ कि त त्यो क्विकर जतिको कोही छैन त।
कोही
परै पर बा त्यो क्विकर छ नि, त्यो क्विकर हुनुपर्छ बरु। पल्लातिरको सुनिल अब ऊ हारे पनि जित्दा पनि फिक्स हो।
गिठे हान, गिठे हान,
ए गिठ्या हान, गिठ्या हान,
हान, ठीक है गिठे, ठीक है।
ए गिठ्या मार।
ओइ जाने यार,
हाम्रा खेलाडीलाई नजिस्काइदिँदा भने नाए
उनको पोइन्ट
बिखेड्या गयो हो।
उनको पोइन्ट छ, उनको पोइन्ट छ।
किन
पट्याएको छ नि।
आहा
ल्याउ ल्याउ,
कबड्डीतर्फ
एक हानिकन जहिले पनि उहाइ लैजान्न क्या यार,
उसो ठिक छ फेरि,
कबड्डी
एक त जो पनि हानन् न
उसो ठिकै छिन नलाई फेरि
बुढीगङ्गा नगरपालिका र बढीमालिका
मारुला।
एक हाल्ने केटा।
नगरपालिकाका खेलाडी भाइहरूलाई यतासिकै कोर्टमा प्रवेश गराइदिनु हुन सम्बन्धित खेलका खेल प्रशिक्षकज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
छोप्ता सात सातमा हाल्नु पऱ्यो कसलाई जित्नु के।
कृपया मञ्चको अगाडिपट्टि रहनुभएका दर्शक महानुभावज्यूहरू प्याराफिटमा गइदिन हुन अनुरोध गर्दछौँ।
ए जाऊ जाऊ प्याराफिटमा जाऊ।
मञ्चको अगाडिपट्टि रहनुभएका सबै
हो फेरि अब यस्तो फल्छ
पर टेकेलाई हेरेको छु म त, टेकेलाई
त्यो फल्छ त।
कबड्डीतर्फ बुढीगङ्गा नगरपालिका र बढीमालिका नगरपालिकाका खेलाडी भाइ बहिनीहरूलाई
फल्छ त
क्याको अब हुटिङ गर्ने म रेफ्री भए पनि हेर्नु त मेरा क्या जग्गा पो फल्नु या पो मलाई बाल भयो त। यहाँ मेरो नै इन्जोय लिनु मेरा ती दुवै टिमका खेलाडी बराबर मेरा लागि।
खेलाडी हल्ला तयारीका साथ बसिदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी लमजुङतर्फका सबै पालिकाका छात्र छात्रा भाइ बहिनीहरूलाई एथलेटिक्स निर्णायक जोशी सर, रामचन्द्र जोशी सर कहाँ सम्पर्क गराइदिन हुन अनुरोध गर्दछौँ। सबै लमजुङतर्फका खेलाडी भाइ बहिनीहरू एथलेटिक्स निर्णायक रामचन्द्र जोशी सर भएको ठाउँमा गइदिन हुन अनुरोध गर्दछौँ। सबै पालिकाका खेल प्रशिक्षकको पुनः ध्यान आकर्षण गराउन
तेरी लोका त निक्लेर मात्र
तपाईँहरू
नानो निउको भ्या आयो जान्छ त।
हेड नम्बर 10 लमजुङका खेलाडीहरूलाई यथाशीघ्र कोर्टमा प्रवेश गराइदिनुहोस्। एउटै सूचना बारम्बार भनिरहन हामीलाई टाइम पनि हुँदैन। सबै खेलका खेल प्रशिक्षकजीहरू आफ्ना खेलाडी लमजुङका खेलाडीलाई कोर्टमा प्रवेश गराइदिन हुन अनुरोध गर्दछौँ।
के बस्छ यो तर लागेन। अब्जेक्ट पनि कोही यहाँबाट परेछ त मैले भुलिआएँ यहाँ त यिनीहरू यार।
सर्वप्रथम बुढीगङ्गा नगरपालिकाका लमजुङका छात्र छात्रालाई कोर्टमा प्रवेश
के खेलाडी उनी कमजोरी
यो के आउँदैन, टाइसेट त भयो।
गराइदिन अनुरोध गर्दछौँ।
यो भनेको त टाइसेट राख्ने होइन, सबलाई दबाब पर्छ नि त टाइममा होइन। यो त छिट्टो हाल्ने टाइसेट हो नि त, यो सेक्सनमा चाहिँ छिट्टो हाल्ने। यस्तो ऱ्याङ्किङ मान्छे राख्यो भने कहाँ ऱ्याङ्किङ कसरी छनौट गरेर आउने? एकचोटि आएर सबै 9 नम्बर भइगयो नि।
निकै प्रतिस्पर्धात्मक तरिकाले गेम अगाडि बढेको छ। यति बेला
हुटिङ गर्नेवाला देखि
8-14, जगन्नाथ 8 छ भने त्रिवेणी 14।
बेली मलाई तल केटीका गेम खेलाइदिनु ल भन्दा मेरा अफिसियल दही भएका म खेलाइदिउँ भने फरारी हुन्छ।
आज दिपक ढुक्क
ना फुर्तिलो भए सुनिल क्या राम्रै त हो त।
लमजुङतर्फ सबै पालिकाले हलखबर दिएको हामीलाई सूचना दिनुहोस्। हामीले आफ्नो खेलाडी कोर्टमा प्रवेश गराउन कतिपय सूचना भनिहाल्नु।
कडा छ है, कडा छ।
क्या बडा छ बिल्लालो क्या भने
छोप्यो। कसो राम्रो तपाईँ, कसो राम्रो
यो एक दुई बल हानेन त्यतिको गिरी बल जिते त होइन, आउट त तान्दा थियो। अहिले अघिल्लो गेम हराउने त्यही हो।
24-21 तपाईँ हुटिङ त हारेको नि हामीसँग त।
अँ त्यही त हो, त्यो लगाउँ न दाइ यार जोससँग भन्नु पछि दाइ।
एक गोल हानेको थियो अगाडि, एक गोल हान्यो त्यसो
हारे भयो क्या?
चलो चलो शिवरात्रि हेर्नु त्यसपछि बैजनाथ जा होला।
1-0 पछाडिको भलिबल छात्रातर्फको खेल निकै राम्रो स्पाइक, यद्यपि गलत पनि निकै राम्रो थियो, तथापि बल
भाग्यमानी भयो भन् पनि यार,
खेलाडी चाहिँ कुरो रहेछ क्या मजाले।
रोकिन सकेन। त्यसको फाइदा जगन्नाथलाई 10-7।
अलि आत्तिलो छ त्यो।
कोमल गोत्रा जह रहेछ, हारे आउनु मजाले ताली मार्छ मिठो।
बहिनीको
ऊ त महागाको
एक नहरायो।
गेम ब्याङ्क फास्ट छ
कसो
त्यो टेक ब्याङ्क तर त्यसलाई त हेरेर राख पनि तपाईँ। त्यसलाई रिस उठेको बेला हेऱ्यो भने दिमाग फ्रेस हुन्छ क्या। ब्याङ्क तर
यसो त कालो कसो कालो बनाउँथ्यो। यो छप्पर थियो। अरे
19-10 यार।
अत्यन्त राम्रो सर्भिस, त्रिवेणी 19 छ भने जगन्नाथ 10।
फाइनल जित्ने
त्यो न फुच्चो नभने फाइनल मेल
अँ
निकै राम्रो खेल प्रदर्शन भइरहेको छ।
सेट बनाएपछि बुढीगङ्गा धेरै राम्रो थियो। कसम ल
च्याप्सको खुट्टो मर्के नि त।
केही चाहिएन त्यो पनि हिजो खेलाडी त काफी छैन। किन भन्नु सेटर धेरै राम्रो हो क्या,
अँ
अम्पायरको सङ्केत अनुसार
राम्रो त हो नि सेटर त
त्यो छोटो फाल्नु छ बल,
बल आउट, जसको फाइदा जगन्नाथलाई 11-19।
माल छ त्यो केटा।
जामो बामो बल फाल्नु छ नि हो, तिमीले दिमाग बाहिर बल फाल्नु छ कि कोही भेट्दैन त्यहाँको सर्भिस हो।
अनि ब्लक पनि राम्रो हाल्छ, ऊ पास स्पाइक पनि अद्दो।
ब्लक कसम सेटर धेरै राम्रो हो त्यो।
यो पनि सेलेक्ट 12 जना एकै टिममा सेलेक्ट
20-11, त्रिवेणी 20 छ भने
सेटर के सेलेक्ट कसम त्यो सेटर धेरै राम्रो,
जगन्नाथ 11।
अलि त्यो छोटो फाल्नु क्या बल,
तर पढ्दो त नै त अब के गर्नु त, जिल्लाबाटी पढ्दैन भयो, जिल्लाबाटी अब तल अर्को पढ्दो भयो।
किन को गर्ने त?
जसले बाजुराले इक्जामै खेलेको छ नि जिल्लाबाटी खेल्ने
आफ्नो सकेन, जसको फाइदा त्रिवेणीलाई 21-11।
एक नम्बर पनि हानेपछि बाँच्नु को पढ्दो जिल्लाबाट
त्यही त म भन्दैछु। को को तल खेल्नेवाला छ भने भन्नु।
उसले के भने 10 खेरमा हार्यो भने नि, उसले 10 खेरमा हारेन भने नि
खेलाडी हो नि त अहिले त।
किन भनेपछि एउटा त्यो कमजोर टिम थियो नि, उसले लिएकोले नत्र एक गेम हारेर अर्को गेम चान्स पायो।
अन्त त्यही बोले बोल्दो हुन न तिन उब्जाउन भइहाल्छ।
हात हात
केही छैन,
ए हान्नु
नापेले यताउति हुन्छ नि केही छैन।
यतिखेर दर्शक वृन्दहरूको घुइँचो छ हामीसँग।
ए नफाल्ने वही किन अद्दो जिद्दी वही अद्दो
लङ जम्प भन्दा भन्दा हामी थाकिसकेका छौँ। सबै पालिकाका प्रशिक्षकज्यू लङ जम्प भन्दा भन्दा थाकिसकेका छन्। केही आउनुभएको छ, केही अझै आउनु बाँकी हुनुहुन्छ। कृपया चाँडै आफ्नो खेलाडीलाई लङ जम्प खेलको कोर्टतर्फ पठाइदिनु हुन अनुरोध गर्दछौँ।
परे
देखि पला देखि
कला रेखा
24-12 त्रिवेणीको लागि अन्तिम बार भने जगन्नाथ 12 रहेको छ। त्रिवेणी 24, जगन्नाथ 12।
24-12।
यो पहिलो सेट जगन्नाथले त्रिवेणीलाई 23मा सीमित पार्दै आफ्नोमा हात पारेको थियो भने दोस्रो सेट
बाजुरा पहिला खेलाडी
द यहीलाई सेलेक्सन।
जगन्नाथलाई 22मा सीमित पार्दै त्रिवेणीले हात पारेको थियो भने यो डिसाइड गेम, डिसाइड सेट जगन्नाथ 13 छ भने त्रिवेणी 40।
राजेन्द्र लिब्रो त्यो मान्छे राम्रो रहेछ। लास्टमा पनि आउट आयो भनेको थियो हेर्नु होइन
अनि हो नि त, अनि हो नि त, त्यो हो नि त।
हेर्नु त्यो तिमीले बिचारेको छ गेमको बारेमा।
तपाईँ हामीमा निकै मनचारी मान्छे पनि हुनुहुन्छ,
परे अनि सरकारले
निकै शरती मान्छे पनि हुनुहुन्छ।
अनि
बिचारेको कस्तो
बाजुरा जिल्लाकै पूर्व खेलाडी लामो समय पिचिङ पेसामा लामो समय पिचिङ पेसामा रहेर अहिले सेवानिवृत्त
परे परे
परे
हुनुभएका शङ्कर सुनार सरले
उसले हानेन तिमीले त्यहाँ गाला नै हानेको थियो दिदीहरूले,
20 पेटी पानी स्पोन्सर गर्नुभएको छ।
यता रिसाएको छ परे।
त्यहाँ गाला नै हाने तिमीले।
प्रत्येक पालिकालाई दुई दुई पेटी र मञ्चलाई 2 पेटी पानी स्पोन्सर गर्नुभएको छ।
मरे मरे लिब्रो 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 लिब्रो।
उक्त पानी लिइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
ल डिसाइटी गेमको यो तेस्रो सेट। आहा, जगन्नाथ भर्सेस त्रिवेणी बिचको यो तेस्रो सेट त्रिवेणी नगरपालिकाले हात पारेको छ। खेल एकदमै रमाइलो भएको थियो। एकदमै दुवै टिमका खेलाडीहरूले एकदमै राम्रो उत्कृष्ट प्रदर्शन गर्नुभएको थियो। खेल हो, एउटाले हार्छ एउटाले जित्छ। जगन्नाथको पनि एकदमै राम्रो उत्कृष्टका बावजुद पनि, राम्रो प्रदर्शनका बावजुद पनि हार बेहोर्नु परेको छ। खेलाडी भइसकेपछि जित मात्र होइन, हार पनि स्वीकार्न सक्नुपर्छ।
हो तर होइन, तपाईँहरू सबै एक ठाउँमा
ए दावे हात मिला भाइ। ल बधाई छ। ए हप्रा त मिलाइ आऊ। ल बधाई छ केटाहरू। ल